दर्शकवृन्द नमस्कार। विशेष संवादमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। विशेष संवादको आजको श्रृङ्खलामा हामी समसामयिक राजनीति, द्वन्द्वकालीन मुद्दाको व्यवस्थापन, अदालती प्रक्रियाबाट अथवा शान्ति प्रक्रियाको एउटा अङ्गका रूपमा गठन भएका सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोगबाट, त्यसैगरी परिवर्तनका भनिएका मुद्दाहरू, धर्मनिरपेक्षता, सङ्घीयता, त्यसको कार्यान्वयन, संविधान कार्यान्वयनमा देखिएको जटिलता लगायतका विषयमा संवाद गर्छौँ। हामीसँग हुनुहुन्छ राष्ट्रिय मानवाधिकार आयोगका पूर्व सदस्य डाक्टर केबी रोकाया। डाक्टर रोकाया, स्वागत छ यहाँलाई।
Thank you, धन्यवाद।
अहिले माओवादीहरू एक हुँदैछन् नि, त्योसँग शान्ति प्रक्रिया लम्बिनुको कति महत्त्व छ, कति कारण छ त्यसमा,
माओवादीहरू मिलिराखेका छन्, त्यो मिल्नु चाहिँ राम्रो हो पक्कै पनि, होइन? फाट्नुभन्दा मिल्नु त राम्रो हो। तर उहाँहरू
केले प्रेरित गर्यो भन्ने मूल प्रश्न होला नि।
अब किन चाहिँ उहाँहरू छुट्टिनु भएको थियो भन्ने पनि त्यति प्रश्न भएन अहिलेसम्म है। वैद्यजीहरू फाट्नुभयो पहिला, त्यसपछि विप्लवजीहरू त्यहाँबाट जानुभयो, त्यसपछि बाबुरामजीहरू जानुभयो, मातृकाजी र मणिजी त पहिले नै गइसक्नु भएको थियो। के कारणले उहाँहरू अलग हुनुभएको थियो त्यो पनि त्यति स्पष्ट रूपमा चाहिँ जनतालाई थाहा भएन। र अहिले अब के कारणले फेरि उहाँहरू एक हुँदै हुनुहुन्छ, एक हुनु अब धेरै धेरै पार्टीहरू हुनुभन्दा थोरै पार्टीहरू हुनु राम्रो हो भन्ने मेरो चाहिँ धारणा हो।
माओवादीको हकमा उनीहरू एक हुनुका पछाडि अहिले प्रक्रियागत रूपमा अदालतले द्वन्द्वकालीन मुद्दामा पार्टी अध्यक्षदेखि लिएर अरू कैयौँका नाममा भएका मुद्दाहरूलाई बिउताउने भएका कारणले संस्थागत रूपमा एकीकृत हौँ भन्ने कुरा त स्पष्टै छ नि।
त्यो चाहिँ स्पष्ट हो। त्यो चाहिँ अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ परिस्थितिको देशभित्रकै भएको विकास, त्यसको सायद सही विश्लेषण उहाँहरूले त्यति गर्न सक्नु भएको थिएन कि पहिला जब छुट्टिनु भयो उहाँहरू, होइन? अब त्यो छुट्टिएर खासै चाहिँ कुनै पनि समूहले केही उपलब्धिमूलक कुरा अथवा जनताको लागि कुनै यो राम्रो कुरो भन्ने कुरो त उहाँले गर्न सक्नु भएन। त्यो कारणले अहिले यहाँले भने जस्तै फेरि अब चुनावको हार, होइन, अब गत चाहिँ दोस्रो संविधान सभामा उहाँहरूले भोग्नुभएको हार र त्यसपछि आएर अहिले विशेष गरेर द्वन्द्वकालीन मुद्दाहरूको जुन कुराहरू राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमै उठिरहेछ नि त, यो त खालि फेरि द्वन्द्वकालीन युद्ध भनेको मानवाधिकार, मानवता विरोधी अपराध र तपाईँको यो मानवाधिकार भन्ने कुरो त राष्ट्रभित्र, देशभित्र, नेपालभित्र मात्रै सीमित रहने कुरो भएन, फेरि अन्तर्राष्ट्रिय इस्यु हो। नेपाल पनि अन्तर्राष्ट्रिय समुदायको एउटा सदस्य हो। त्यो कारणले गर्दाखेरि पनि एउटा महत्त्वपूर्ण विषय पक्कै पनि हो र यो कुराले पनि उहाँहरूलाई सँगै आउनमा पक्कै पनि प्रेरणा गरेको होला जस्तो लाग्छ मलाई।
व्यक्तिगत रूपमा डाक्टर केबी रोकाया एउटा चर्चित पात्र हो धेरै दृष्टिकोणले, र प्रारम्भिक दिनमा माओवादी सशस्त्र द्वन्द्व भइरहँदा व्यक्तिगत रूपमा तपाईँको निकै ठुलो सदाशयता थियो। त्यो सदाशयता आज पनि नभएको त होइन होला, तर अलि आलोचनात्मक दृष्टि राख्नुहुन्छ तपाईँले, किन मोहभङ्ग भएको माओवादीहरूप्रति?
होइन, हामीले त धेरै व्यवस्थाहरू नेपालमा हेऱ्यौँ। कुनै पनि व्यवस्थाले जनताको लागि र देशको विकासको लागि खासै चाहिँ गर्न नसकेको कारणले माओवादीहरूले उहाँहरूले जुन आमूल परिवर्तनको एजेन्डा ल्याउनु भएको थियो, समाजमा आमूल परिवर्तन हुनुपर्छ भन्ने मेरो पनि आफ्नो सोच थियो त्यो बेला। त्यो कारणले गर्दाखेरि उहाँहरूका एजेन्डाहरूलाई, माओवादीका एजेन्डाहरूलाई मैले त्यो बेला समर्थन गरेको, नैतिक समर्थन गरेको हो। र विशेष गरी मानवाधिकारको क्षेत्रबाट मैले माओवादी आन्दोलनलाई मैले सहयोग गरेको, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा, विशेष गरी अन्तर्राष्ट्रिय स्तरमा चाहिँ माओवादीहरूलाई चिनाउनको लागि, किनभने अलिकति
अझ उनीहरूलाई स्थापित गराउन, उनीहरूप्रति सकारात्मक सन्देश दिन, उनीहरू मार्फत कतिपय मुद्दा बोकाउन।
स्थापित गराउन त होइन, तर उनीहरू को हुन्, उनीहरूले के मुद्दा उठाएका छन्, किन मुद्दा उठाएका छन् भन्ने कुरो त्यति अन्तर्राष्ट्रिय स्तरमा थाहा नभएको हुनाले त्यो कुरो चाहिँ उनीहरूले थाहा पाउनुपर्छ, किनभने उनीहरू पनि स्टेक होल्डर हो फेरि नेपालको। र मुख्य कुरा त त्यो बेला के थियो भने नेपालमा शान्ति हुनुपर्छ, युद्धको म विरुद्धमा थिएँ, युद्ध हुनु हुँदैन, शान्तिपूर्ण हिसाबले माओवादीले उठाएका एजेन्डाहरूसँग एड्रेस हुन सक्नुपर्छ, उनीहरूको एजेन्डा पनि एड्रेस हुनुपर्छ, तर त्यो पिसफुल प्रोसेसबाट हुनुपर्छ, वार्ताको माध्यमबाट हुनुपर्छ भन्ने मेरो थियो। त्यस कारणले मेरो प्रमुख चाहिँ उद्देश्य भनेको त्यहाँ वार्ता, माओवादीलाई वार्तामा ल्याउनु थियो क्या, होइन? त्यसमा चाहिँ अन्तर्राष्ट्रिय समुदाय अलिकति अवरोधको रूपमा, बाधाको रूपमा चाहिँ उभिएको मैले देखेँ, किनभने उनीहरूको बुझाइको कमीले गर्दाखेरि। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ युरोपियन युनियन, बेलायत हुँदै अमेरिकासम्म पनि गएर है जुन कुराहरू गरियो त्यसले त राम्रै भूमिका खेल्यो, शान्ति प्रक्रिया भयो, धेरै मान्छेहरू मर्थे होला सायद चाहिँ युद्ध नरोकिएको भए, त्यो चाहिँ राम्रै भयो भन्ने मलाई लाग्छ त्यो बेला।
अमेरिका पनि। डाक्टर रोकाया त्यस के थप्दै हुनुहुन्थ्यो?
तर पछाडि जब संविधान सभाको निर्वाचन भयो, पहिलो संविधानको सभा निर्वाचन भयो, माओवादीहरू सत्तामा पनि जानुभयो, तर अब जनताको लागि खासै केही काम उहाँहरूले गर्न सक्नु भएन। समाजमा कुनै खालको परिवर्तन होइन, कागजमा मात्र परिवर्तन आयो, व्यवहारमा कुनै पनि परिवर्तन आएन। र पछि आएर फेरि अब उहाँहरू आफै बदनाम हुँदै जानुभयो, नेताहरू आफै बदनाम हुँदै जानुभयो नैतिक रूपले।
एउटा परिवर्तन त भएकै छ नि, विवेकको ठाउँमा आवेग बढ्या छ, चेतनाको ठाउँमा उत्तेजना बढ्या छ, शान्तिका ठाउँमा आन्दोलनले घर गरेका छ, सबैतिर विद्रोह र हतियार नै अन्तिम सत्य हो भन्ने मान्छेहरूलाई स्थापित भएको छ, सबै त्यो एक प्रकारले नेपाली समाज विशृङ्खलित भएको छ। यी त उपलब्धि नै हुन् नि, उहाँहरूले खोज्या, तपाईँहरूले ल्याउन खोज्या।
त्यसलाई उपलब्धि त्यो त त्यसलाई त म उपलब्धि मैले त त्यो उपलब्धि मान्दिनँ, किनभने मैले त्यो उपलब्धि मान्नु भएन त्यो होइन।
मैले अलिक कटाक्ष रूपमा भन्छु,
हामीले त जनताको जीवनस्तरमा सुधार आउला, जनताहरूले शान्ति पाउलान्, सुख पाउलान् होइन, एउटा समतामूलक समाज निर्माण होला, देशमा शान्ति, मुख्य कुरो त शान्ति र विकास होइन, पिस र डेभलपमेन्ट हो होइन। त्यो कुराहरू त हुन सकेन र आजसम्म
तपाईँले कागती रोप्दा स्याउ कसरी फल्छ र? सशस्त्र द्वन्द्व गर्ने, 10-15 हजार मान्छे मर्ने मार्ने परिवर्तनकै नाममा, अनि त्यस पछाडि त्यसबाट शान्ति आउँछ भन्ने कहाँ भएको छ र? विश्वयुद्धबाट कहीँ शान्ति आउँछ र? बन्दुकको बारुदको गन्धबाट कहीँ शान्ति आउँछ र?
अब शान्ति आउँछ भन्ने हामीले सोच्यौँ है, तर अब शान्ति आएन र त्यसले त झन् अब मल्टिपल द्वन्द्वहरू अहिले जन्माइराखेको छ। हिजो त एउटा मात्र द्वन्द्व थियो, आज त धेरै द्वन्द्वहरू आइराखेका छन्, अझ धेरै थप द्वन्द्वहरू पनि यो देशमा सिर्जना हुन्छन् भन्ने मलाई लागिरहेको छ। यदि हामीले अहिलेको परिस्थितिको सही मूल्याङ्कन गर्न सकेनौँ र यसलाई सही प्रकारले एड्रेस गर्न सकेनौँ, यही हिसाबमा राजनीति अगाडि बढ्दै जाने हो भने त अझ धेरै चाहिँ खालका अरू नयाँ नयाँ द्वन्द्वहरू यहाँ आउने सम्भावना पनि देखिन्छ।
अलिक पेचिलो रूपमा संवाद बढाउँ है। तपाईँ मार्फत अथवा तपाईँहरू मार्फत माओवादीप्रति मात्रै पश्चिमा जगतको सदाशयता भएन, उनीहरूले नेपाली समाजलाई अथवा नेपाली समाज जस्तै ल्याटिन अमेरिकालाई, अफ्रिकाहरूलाई जे जे मुद्दामा जसरी उद्वेलित गर्न उनीहरूले प्रयोग गर्दछन्, त्यो मार्फत जुन जुन एजेन्डा उनीहरू मार्फत घुसाउन थियो नेपाली समाजमा त्यो घुसाइयो। अब त्यो उखुबाट रस पेलिसके पछाडि त खोस्टा रहन्छ, अब रस पनि निस्किसक्यो, त्यो खोस्टाको के प्रयोजन भनेर चाहिँ आलोचक भएको पश्चिमा जगत अथवा तपाईँहरू माओवादीप्रति?
त्यो त होइन। अब उहाँहरूले मेरो त खासै भन्ने हो भने अब मुख्य कुरो जनता र देशको लागि खासै उहाँहरूले केही पनि गर्न सक्नु भएन है। मेरो समर्थन भनेको व्यक्तिगत स्वार्थको, मेरो चाहिँ व्यक्तिगत स्वार्थको लागि होइन, राजनीति गर्नको लागि उहाँहरूलाई मैले समर्थन गरेको थिएन हिजो है।
मैले सङ्केत गर्नुभएको विषय बुझ्नुभयो होला।
देश र जनताको लागि केही हुन्छ भन्ने कुरा गरेको हो, त्यो हुन सकेन, आजसम्म नै हुन सकिरहेको छैन होइन। त्यो हिसाबले गर्दाखेरि म अहिले उहाँको मात्र होइन, सबै राजनीतिक दलहरूको, नेपालको समग्र राजनीतिको आलोचक छु म अहिले।
मैले अझ सङ्केत गर्न खोजेको चाहिँ शास्त्रीय रूपमा आफैमा धर्मनिरपेक्षता नराम्रो विषय होइन। राज्यको आफ्नो धर्म हुँदैन, हुनु पनि हुँदैन। नागरिकको, व्यक्तिको अथवा समुदायको आफ्नो धर्म, परम्परा, संस्कृति, त्यसप्रतिको लगाव र अनुराग होला। तर नेपाल जस्ता तेस्रो विश्वहरूका लागि धर्मनिरपेक्षता चाहिँ एउटा प्रत्यारोपित र निर्यात गरिने विषय भएको छ युरोपबाट, अमेरिकाबाट। त्योसँग नेपालको भूराजनैतिक अवस्थिति, सामरिक संवेदनशीलता, भीमका दुईटा छिमेकीको अस्थिरताको एउटा बीजारोपण गर्ने बिन्दु नेपाल जस्तालाई बनाउनका लागि धर्मनिरपेक्षता भन्ने अस्त्रलाई प्रयोग गर्न तपाईँहरू सम्भाग त बन्नुभयो हो नि।
अब त्यो धर्मनिरपेक्षता हिजो माओवादीको एउटा एजेन्डा थियो है। त्यो धर्मनिरपेक्षता फेरि नेपालका धेरै समुदायको पनि थियो क्या, जस्तो नेपालका जनजातिहरू धर्मनिरपेक्षता भनेर कराइरहनु भएको थियो, अल्पसङ्ख्यक धार्मिक समुदायहरू धर्मनिरपेक्षता भनेर कराइरहेका थिए होइन। त्यो हिसाबले धर्मनिरपेक्षता भनेको मैले धार्मिक स्वतन्त्रताको रूपमा मान्छेले बुझेछन् कुरो भन्नु होइन। मैले पनि त्यही हिसाबले चाहिँ बुझेको हो, धर्मनिरपेक्षता भनेको धार्मिक स्वतन्त्रता हो भन्ने बुझेँ।
सुरुमा
तर विगतमा केही समयदेखि
सैद्धान्तिक रूपमा धर्मनिरपेक्षता भनेको यसको उद्भव हामीलाई भन्दा तपाईँहरूलाई बढी जानकारी हुन्छ। चर्च भर्सेस सेकुलरिजम भन्ने लामो मेडिभल एजमा एउटा द्वन्द्व चल्यो। सुरुमा एउटा समय थियो जति बेला सोक्रेटस, प्लेटो, एरिस्टोटलको पालाको आदर्श समय थियो, त्यति बेला धर्मको समय थिएन। तर जिसस क्राइस्टको जन्म भइसके पछाडि यता पैगम्बर मोहम्मद आए, गौतम बुद्ध आए, यिनीहरू एउटा दार्शनिक चिन्तक जे जे भए पनि त्यसलाई अनुसरण गरेर सम्प्रदाय बन्यो, धर्म बन्यो। र विशेष गरी पश्चिमा विश्वमा चाहिँ यस्तो अवस्था आयो कि त्यो मिडेभल एजमा चर्चले नै सम्पूर्ण कुरा शासन गर्न थाल्यो र शासन मात्रै भने यति ठुलो दबदबा भयो, त्यसैले राज्यलाई चाहिँ त्यो धर्मबाट निरपेक्ष राख्नुपर्ने रहेछ, अलग थलग गर्नुपर्ने रहेछ। शासन सत्ता चाहिँ जडसूत्रीय आधारको, डोगमा आधारको, अर्थोडक्स आधारको धर्मबाट हुनुहुँदो रहेछ भन्ने अवधारणाबाट त्यहाँ सुरु भयो। तर हाम्रा जस्ता समाजमा कहिले त्यस्तो थियो र कि त्यो धर्मले नै शासन गर्न सक्दथ्यो, गर्दथ्यो, त्यसको दबदबा थियो र? त्यहाँ त त्यो समाजमा पो थियो त।
त्यो तपाईँले भन्नुभएको सही हो, हामीले यहाँनिर सबैले खोजेको चाहिँ धार्मिक स्वतन्त्रता हो, तर धर्मनिरपेक्षता तपाईँले भने जस्तै आयातित यो विषय हो यो, अनि यो जसको सुरुवात चर्चमै भएको थियो, युरोपमा भएको हो, चर्चबाटै भएको हो फेरि। र church and state, separation of church and state, state र चर्चको सेपरेसन हुनुपर्छ भन्ने हिसाबले सेकुलरिजमको कन्सेप्ट आएको त्यो हो है। तर अब मैले अब विगत 2-3 वर्ष, 2 वर्षदेखि झन्डै यो दोस्रो संविधान सभाको निर्वाचन हुनुभन्दा करिब करिब अगाडिदेखि र विशेष गरिकन यो संविधान अहिलेको चाहिँ घोषणा हुनुभन्दा अगाडिदेखि म चाहिँ धर्मनिरपेक्षताको कट्टर विरोधी भएर निस्केँ।
किन
त्यो मैले पढेँ है, होइन, मैले धर्मनिरपेक्षता भन्ने कुरो चाहिँ हामीले बुझेकै रहन्छौँ भन्ने मलाई लाग्यो।
तपाईँ मार्फत नै घुसाएको एजेन्डा आफै विरोधी भन्न मिल्छ?
मैले पढेँ नि त, अध्ययन गरेँ। कुन सन्दर्भमा अध्ययन गरेँ भने एकचोटि एउटा यहाँ सेमिनार भएको थियो है, जनजातिहरूसँग सम्बन्धित होइन, जनजाति महासङ्घसँग आबद्ध एउटा संस्थाले एउटा सेमिनार गरेको थियो। त्यो संविधान जारी हुनुभन्दा धेरै अगाडि, यो साथै त्यो वास्तवमा भनेर भूकम्प गएकै वैशाख 12 गतेकै दिनमा थियो त्यो सेमिनार।
ए
त्यो पोस्टपोन भयो भूकम्पले गर्दाखेरि, पछि भयो 1 महिना 1.5 महिना पछि। त्यसमा चाहिँ धर्मनिरपेक्षताको विषयमा पेपर प्रेजेन्ट गर्न भनेर मलाई उहाँहरूले लगाउनु भएको थियो। अब पेपर प्रेजेन्ट गर्नु नै पर्ने भएपछि त अध्ययन गर्नु पऱ्यो।
तर
अनि त्यो सन्दर्भमा मैले धर्मनिरपेक्षताको यसको ओरिजिन, यसको चाहिँ अर्थ के हो, यसको चाहिँ व्यवहारमा के हो यो भनेको चाहिँ यो भन्ने हिसाबले व्यापक चाहिँ मैले अध्ययन गर्दाखेरि म त्यो पेपर तयार गर्ने बेला अन्तमा आइपुग्दाखेरि त म त आफै धर्मनिरपेक्षताको विरोधी भएर निस्केँ है।
के रहेछ त?
मैले त्यहाँनिर बुझेको चाहिँ त्यही कुरो मैले पेपरमा प्रस्तुत पनि गरेर त्यो सेमिनारमा पनि भने, मैले उहाँहरूलाई एपोलोजाइज गर्दै मैले उहाँहरूलाई भने कि तपाईँहरूले जुन कुरो आशा मबाट गर्नुभएको थियो त्यो कुरो तपाईँले पाउनु हुनेवाला छैन, किनभने तपाईँहरूले नै मलाई यो पेपर बनाउन दिएर होइन मलाई अध्ययन गर्ने मौका दिनुभयो र मलाई चाहिँ बदलिदिनु भयो तपाईँहरूले, होइन।
मेरो आँखा खोलिदिनु भयो।
त्यो हिसाबले मैले धन्यवाद पनि दिनु पऱ्यो। अब धर्मनिरपेक्षता भनेको अघि भनेकै चाहिँ त स्टेट र चर्चले सेपरेट गर्ने। अर्को भनेको धर्मनिरपेक्षताको सेकुलरिजम भन्ने जुन अङ्ग्रेजी शब्दबाट आएको हो, सेकुलरिजमको अर्थ नै चाहिँ के रहेछ भने of this world, secularism means of this world भनेको संसारै, यो पृथ्वी, यो संसारभित्र सीमित भएका कुराहरूमा मात्रै हामीले चाहिँ कुरा गर्नुपर्छ, त्यो लौकिक र त्योभन्दा बाहिर अरू कुराहरू हामीले गर्नु हुँदैन है, अफ this world.
अलौकिक होइन, लौकिक हुनु पर्यो।
अर्को कुरो भनेको राज्य सञ्चालनमा, नीति निर्माणमा, सिभिल लाइफ भनौँ न, नागरिक जीवनको कुनै पनि क्षेत्रमा धर्मको कुनै भूमिका रहनु हुँदैन भन्ने रहेछ। Religion should play no role है त, त्यस्तै नै रहेछ यो चाहिँ।
झन्डै एथिस्ट जस्तै
भन्दाखेरि पुरै चाहिँ धर्मको भूमिकालाई नै पुरै चाहिँ माइनस गर्ने
निसार निसार।
होइन रहेछ। त्यो कुरो त अब समग्र म आफै धार्मिक एउटा आस्था राख्ने व्यक्ति भएको कारणले गर्दाखेरि त्यो मलाई मान्य हुने कुरो भएन। र नेपाल जस्तो एउटा जहाँ चाहिँ सबै मानिसहरू प्रायः चाहिँ धार्मिक प्रवृत्तिका छन्, धर्मले ठुलो भूमिका खेली पनि राखेको छ फेरि होइन। अहिले पनि अन्तर्राष्ट्रिय समुदायहरू, यहाँका डेभलपमेन्ट एजेन्सीहरू अहिले उनीहरूले रियलाइज गरिराखेका छन् कि हामीले धार्मिक गुरुहरूलाई प्रयोग नगरिकन होइन हाम्रो विकासको एजेन्डा पनि चाहिँ हामीले चाहिँ एचिभ गर्न नसक्ने भयौँ। भने यत्रो धर्मले भूमिका खेलिराखेको ठाउँमा धर्मनिरपेक्षता भनेको चाहिँ समग्र समाजको लागि, विश्वको लागि, मानव जातिको लागि ठिक कुरो रहन्छ यो होइन। किनभने धर्मको भूमिका त हुनु पऱ्यो नि त, आखिरमा नैतिकता भन्ने चिजै आखिरमा धर्मबाट आउने हो है। भनेपछि अब धर्म नै हामी कुनै पनि भूमिका नै नरहने भइसकेपछि त असल र खराब अथवा नैतिक र अनैतिक परिभाषा कसरी गर्ने, के को आधारमा परिभाषा गर्ने भन्ने कुरा हुन्छ। र पश्चिमी समाज त्यही सेकुलरिजमकै कारणले आज उनीहरूको छाडापन जुन पश्चिममा मानवाधिकारको नाउँमा आएको छ, सबै हरेक खालका डाइभोर्स, तपाईँको पार्वतीदेखि लिएर फ्यामिलीको, त्यहाँ त परिवारको कन्सेप्ट पनि अब हराउँदैछ बिस्तारै, फ्यामिलीको कन्सेप्ट पनि हराउँदैछ, चिल्ड्रेन, प्यारेन्ट, बुवा आमा, फादर मदर भन्ने यी शब्दहरू पनि केही समयपछि चाहिँ भोकेबुलरीबाट जान्छन् होला, डिक्सनरीबाट जान्छन् होला।
मनोरोगदेखि लिएर डिप्रेसनदेखि लिएर पाचुकेदेखि लिएर एबर्सनदेखि लिएर सबै
समाज त पुरै कस्तो भयो भने एउटा जङ्गल जस्तो भयो क्या होइन, एउटा चाहिँ मतलब कङ्क्रिट जङ्गल भयो र मान्छे भनेको चाहिँ पशु र मान्छेमा के फरक त फेरि, त्यस्तो खालको भयो।
कङ्क्रिट जङ्गल।
र त्यसले गर्दाखेरि नै अहिले पश्चिममा हिंसा है, जति पनि जुन हिंसा, विभिन्न खालका चाहिँ अपराधहरू र सामाजिक प्रब्लमहरू जति आएछन् उनीहरू रिग्रेट गर्दैछन् जस्तो लाग्छ मलाई। The West चाहिँ अहिले मैले कतिजना त्यहाँको रिलिजियस मान्छेहरूलाई भेट्दाखेरि उनीहरू रिग्रेट गर्दैछन्, हामीले गल्ती गऱ्यौँ यो।
तपाईँलाई सुन्दा तपाईँको विषयमा कुरा गर्दा त तपाईँ त अर्कै मान्छे जस्तो लाग्दथ्यो, आज भेटमा कुरा गर्दा त फेरि अर्कै मान्छे हुनुभयो, अवतारित हुनुभयो कि क्या हो? म त बडा आक्रामक अन्तर्वार्ता होला भने त बडा बोलीमा लोली मिलाउने जस्तो गर्नुभयो त।
ए होइन होइन, धर्मनिरपेक्षताको त म त जस्तै यो संविधान निर्माण हुनुभन्दा अगाडि, संविधान घोषणा हुनुभन्दा अगाडि नै मैले नै मेरै इनिसिएटिभमा विभिन्न धर्मका अगुवाहरूलाई 100-150 भन्दा बढी हाम्रो धर्मगुरुहरूलाई ल्याएर यो धर्मनिरपेक्षता भनेको यो हो, यसले यो गर्छ समाजमा, भोलि भोलि के हुन्छ भने तपाईँहरू, मैले हिन्दू गुरुहरूलाई भनेको थिएँ, मैले धर्मनिरपेक्षताको सही रूपमा कार्यान्वयन भयो भने भोलि तपाईँ गेरु वस्त्र लगाएर हिँड्नु पाउनुहुन्न, टिका लगाएर हिँड्नु पाउनुहुन्न भनेको मतलब पब्लिक लाइफमा तपाईँ धार्मिक आइडेन्टिटी देखाउनु पाउनुहुन्न, जस्तो फ्रान्समा अहिले छ होइन, सबभन्दा बढी सेकुलरिजम इम्प्लिमेन्ट भएको कन्ट्री फ्रान्स हो।
र त्यसैले पनि त त्यहाँ मुस्लिम महिलाहरूलाई बुर्का समेत लगाउन नदिने, आफ्नो स्वतन्त्रतामा।
र क्रिस्चियनहरूलाई क्रस लगाउन पनि दिँदैन। फेरि कुनै पनि धार्मिक समुदायलाई उनको धार्मिक आइडेन्टिटी सिभिल बाहिर पब्लिक लाइफमा बाहिर सार्वजनिक रूपमा चाहिँ आफ्नो धार्मिक आइडेन्टिटी दिन पाउँदैन।
त्यो कस्तो लोकतन्त्र, कसरी व्यक्तिगत स्वतन्त्रता भएर?
बुद्धिस्टहरू
त्यो त भएन।
त्यो भएन, त्यो त भएन,
उनीहरू व्यक्तिगत स्वतन्त्रताको यत्रो मसिया भनेर ठान्ने, मानवाधिकारको त्यत्रो महिमा मण्डन गरेर हामीमा प्रत्यारोपित गर्ने, आयातित गर्ने, प्रक्षेपित गर्ने, तर त्यहीँनिर एउटा स्वतन्त्र हुँदैन भने त के बिग्रियो, के अर्थ भयो?
त्यो भएन, त्यो त पुरै मानवाधिकार पनि भएन, लोकतन्त्र पनि भएन। र अर्को कुरा भनेको पुरै समाजलाई एउटा नैतिकहीन है बनाउने र जहाँ मान्छे हरेक मान्छेले आफूलाई जे चाहे त्यही गर्न पाउने भन्ने त्यति त छ अहिले वेस्टमा त त्यही हो, तपाईँलाई जे मन लाग्छ त्यही गर्नुहोस्, कसैले पनि केही पनि भन्न सक्दैन।
त्यति मात्रै छैन, त्यो चाहिँ एउटा लेभल भयो। तपाईँले जे मन लाग्छ त्यो गर्न पाउनुहुन्छ, तर तपाईँले जे गर्नुहुन्छ त्यो सम्पूर्ण कुरा चाहिँ अवलोकन गर्ने अधिकार राज्यको हुन्छ। तपाईँ सबै कुरा गर्न पाउनुहुन्छ, तर तपाईँको टोयलेटको, बेडरुमको समेत अवलोकन चाहिँ राज्यले गर्न पाउँछ, त्यो रिमोट हुन्छ।
त्यो
त्यो स्तरको लोकतन्त्र हो तिनीहरूका।
राज्यको नियन्त्रणमा सबै कुरो डिफाइन गर्ने चाहिँ अधिकार राज्यलाई भयो है, कुन नैतिक कुन अनैतिक, कुन ठिक कुन अठिक होइन, गुड इभिल भन्ने कुरो त संसारमा छ नि त, राम्रो नराम्रो, सही बेठिक होइन, नैतिक अनैतिक भन्ने कुरा त छन्, त्यो सबैको डिफाइन गर्ने अब राज्यले नै गर्छ है। त्यो धार्मिक धर्म चाहिँ यसमा संलग्न हुनु हुँदैन भन्ने भयो।
हाम्रो सन्दर्भमा धर्मनिरपेक्षता यो बडा रोचक विषय पनि छ। तपाईँ आफै धर्मनिरपेक्षताले चाहिँ समाजलाई विशृङ्खलित गराउने रहेछ भन्ने निष्कर्षमा पुग्नुभयो, जबकि त्यसको एउटा महत्त्वपूर्ण साधक सम्भागका रूपमा तपाईँ हुनुहुन्थ्यो। धर्मनिरपेक्षता अन्तरिम संविधानमा लागू गराउन माओवादी अथवा कृष्ण सिटौलाहरू माध्यम बने पनि, सुभाष नेम्बाङहरू माध्यम बने पनि तपाईँहरू मार्फत नै त्यो आएको एजेन्डा भन्ने धेरैलाई थाहा छ। तपाईँ खण्डन पनि गर्नुहुन्न होला आउने हकमा चाहिँ।
अनि यसमा खण्डन गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने यो धर्मनिरपेक्षता विशेष गरी म भन्दाखेरि त तपाईँले म एउटा व्यक्तिगत रूपमा प्लस तपाईँको एउटा नेपालको क्रिस्चियन समुदायको कुरा पनि, म क्रिस्चियन समुदायसँग आबद्ध भएको हुनाले क्रिस्चियन समुदायको माग चाहिँ धर्मनिरपेक्षता थिएन।
कसरी? मैले त्यसरी त भनेको थिएँ,
हामीले कहिले पनि धर्मनिरपेक्षता केही व्यक्तिहरू, केही क्रिस्चियनभित्रका केही समूह, मैले जस्तो धर्मनिरपेक्षताको निरन्तर अहिले यही संविधान चाहिँ जारी हुँदाखेरि पनि मैले धर्मनिरपेक्षताको विरोध गरेको हो।
कसरी थिएन भन्नुहुन्छ?
धर्मनिरपेक्षता त्योभन्दा अगाडि वास्तवमा हामी केही क्रिस्चियनहरू मिलेर केही हिन्दू गुरुहरूलाई होइन
तपाईँहरू आफै सुरुमा अनमिन ल्याउनेदेखि लिएर नेपालमा पश्चिमा प्रभाव ल्याउने, अन्तर्राष्ट्रिय गैर सरकारी संस्था ल्याउने, डोनर एजेन्सी ल्याउने, नेपालमा चर्चको दबदबा सृजना गराउने, माओवादीलाई संस्थागत रूपमा पहिलो संविधान सभाको निर्वाचनमा देशभरिका चर्चलाई सर्कुलेसन गरेर यिनीहरूले धर्मनिरपेक्षता प्रवर्धन गर्दछन्, हाम्रो समुदायको संरक्षण गर्दछन्, त्यसैले भोट दिनुपर्छ भन्न लगाउने, त्यही मार्फत राष्ट्रिय मानवाधिकार आयोगको सदस्य बन्ने, अनि अहिले होइन भन्न मिल्छ?
होइन त्यो होइन, हाम्रो बुझाइ चाहिँ तपाईँको होइन धर्मनिरपेक्षता भन्ने कुरा चाहिँ बुझे कसैले पनि बुझाइरहन्छ भन्ने मलाई लाग्छ। अहिले पनि हाम्रा हिन्दू साथीहरूले धर्मनिरपेक्षता भन्ने बुझ्नु भएको छैन, बुद्धिस्ट साथीहरूले नबुझाइ देखिन्छ, मुस्लिम साथीहरूले बुझाइ देखिन्छ, क्रिस्चियनहरूमा पनि कतिजनाले बुझाएको छैन। अहिले म बताइराखेको छु साथीहरूलाई यो हो है धर्मनिरपेक्षता, ए उहाँहरू यस्तो हो भनेर त भएन, हामीले त बेकारमा धर्मनिरपेक्षता चाहिँ भनेछौँ भन्ने कुरो अहिले उहाँले महसुस गर्दै हुनुहुन्छ क्या। त्यस कारणले संविधान घोषणा हुनुभन्दा अगाडि मैले सबै धार्मिक समुदायका अगुवालाई बोलाएर हामी जाउँ, यो शब्द कुनै हालतमा संविधानमा हामी राख्न नदिउँ है, यसले हामीलाई राम्रो गर्दैन भन्ने चाहिँ मैले भने पनि थिएँ है, तर हामीले त्यो गर्न सकेनौँ। त्यस पछाडि पनि अहिले पनि म विभिन्न धार्मिक समुदायका साथीहरूलाई हामीले संविधानमा धर्मनिरपेक्षता कसरी हटाउने, हाम्रो आन्दोलन हाम्रो अबको अभियान त्यो हुनुपर्छ भन्ने म अहिले पनि लागिरहेको छु। किनभने यो चाहिँ पश्चिमको लागि पनि राम्रो भएको छैन, हाम्रो लागि पनि यो राम्रो हुँदैन, यो चिजले राम्रो गर्दैन।
यो संवादलाई हामी अझै जारी राखौँ। आज हामी राष्ट्रिय मानवाधिकार आयोगका पूर्व सदस्य डाक्टर केबी रोकायासँग संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।